तराईमा उखरमाउलो गर्मी छ। तापक्रम ४० डिग्रि माथि लाग्दैछ। प्राकृतिक सुन्दरता र शीतलता दुवै पाइने छिमेकी जिल्ला पाल्पाका धेरै पर्यटकीय स्थल अहिले आन्तरिक पर्यटकको राम्रो भिड देखिन्छ। त्यसमध्येको एक हो पाल्पाको ढोलीमारा होमस्टे। सिद्धार्थ राजमार्गको आर्यभन्ज्याङदेखि पूर्वी पाल्पामा पर्ने ढोलीमारा अहिले पर्यापर्यटनको आकर्षणको केन्द्र बनेको छ। प्राकृतिक सौन्दर्य, हावापानी र शान्त वातावरणले धेरै पर्यटकलाई लोभ्याएको छ।
अनि एकमुष्ट बसिराखेर सम्पूर्ण सबै कार्यक्रमहरू लगातार सञ्चालन गर्न गाह्रो पर्ने, एउटा काम निक्लिने, फ्याट्टफुट्ट मान्छे निक्लिने हुँदाखेरि पनि अलि टाढा गएर गर्दा राम्रो हुने। अर्को अब यो संस्थागत आन्तरिक पर्यटनको लागि पनि आन्तरिक पर्यटन प्रवर्धनमा पनि सपोर्ट पुग्ने। त्यसपछि हामी अब मधेसी इलाकामा अलि गर्मी क्षेत्रमा बसेका मान्छेहरूलाई अलिकति मात्रै हिँड्दाखेरि पनि एकदम शीतल ठाउँहरूको अवसरहरू नेपालमा भएको, त्यो सबै कुरालाई सदुपयोग गर्ने गरी हामी यो ठाउँ यस्ता यस्ता ठाउँहरू रोज्ने गर्छौँ र यस्ता ठाउँहरूमा आएर कार्यक्रम गर्दा एउटा खालको आनन्द, रमाइलो, त्यसपछि कार्यक्रममा प्रभावकारिता सबै कुरो हुने चाहिँ अनुभव छ हामीसँग।
दुई कार्यकाल गाउँपालिकामा जनप्रतिनिधि रहेका निरबहादुर सारुले ढोलीमारालाई विक्रम सम्वत २०७५ सालमा पर्यटन गाउँ बनाउने सोच अगाडि सारेका थिए। स्थानीय गाउँलेहरूको सहयोगमा उनले पर्यटकीय क्षेत्र र पर्यापर्यटनको न्यूनतम आधार विकास गर्न लगाए। करिब ३७ रोपनीमा किबी खेती, झाडी नै झाडी भएको चुली डाँडा सौन्दर्यकरण, स्काई ब्रिज, कबुलियत वनमा अम्लिसो खेती गर्दै आएको छ।
जुन कि २५ रोपनी अहिले त्यहीँ छ, त्यो किबी पकेट क्षेत्र त्यहाँ हुन्छ। एकछिन हिँडिसकेपछि हामीले माथि स्काई ब्रिज भेट्छौँ, त्यहाँ जुन कि त्यहाँ पुगिसकेपछि हामी ठगाइ मार्छौँ, त्यहाँ पक्षलाई बनाइराखेका छौँ। अनि थोरै माथि गइसकेपछि हामीले त्यहाँ चुली डाँडा भेट्छौँ, जुन कि हामीले बिचबिचमा पर्यटकहरू घुम्दै जाउन्, उहाँहरू हिँडिसकेपछि एकदम रमाइलो गर्नुहोला भन्ने हिसाबले त्यसरी बनाइराखेका छौँ भने त्यो वरिपरि नै हामीले राम्रो गर्नको लागि यो पहिल्यैदेखि यहाँ भइराखेको कबुलिटी वन अन्तर्गत यो अमृतसर खेतीहरू पनि हामीले सञ्चालन भइराखेको छ।
यो साँघुरो घेरामा चलाएर हुँदैन। अहिलेसम्म हामीले करिब ५०-५२ सालदेखि होमस्टेको एक्सर्साइज हेऱ्यौँ, अहिले ३०औँ वर्षसम्म हेऱ्यौँ, उस्तै उस्तै खालका छन्। अब यसलाई अब थप के हो त, यसले माग गरेको के हो त, त्यो माग गरेको सन्दर्भमा अब अलिकति फराकिलो अवस्थामा चल्न पर्ने हुन्छ। अलिकति वातावरणलाई फरक तरिकाले लैजाने, अनि त्यो यहाँ भएका चिजहरूलाई अलिक फरक तरिका सजावटको रूपमा राख्ने, अनि त्यसपछि फुल बिरुवालाई जतिखेर पनि बाह्रै मासे फुलहरू फुल्छ नि, यसलाई व्यवस्थित गरियो भने त्यो रूपमा विकास गर्न आवश्यक छ।
कृषि पर्यटनको नमुनाका रूपमा पाल्पाको ढोलीमाराले आफ्नो पहिचान बनाएको छ। एक घर एक टनेलको अवधारणा सहित गाउँमा कृषि उत्पादन, हरिया सब्जी, लोकल कुखुरा, बाख्रा लगायतका त्यहाँ व्यावसायिक कृषि गरिएको छ। होमस्टेमा आउने पाहुनालाई राम्रो स्वागतसँगै अर्ग्यानिक खानाका स्वाद पस्कने गरिन्छ। उनीहरू सिस्नोको रोटी, अचार, मासुका परिकार त्यहाँको सेवा सत्कार र बसाइमा पर्यटक रमाउने गर्दछन्। स्थापनाको छोटो समयमा नै होमस्टेमा पर्यटकको आकर्षण बढेको छ।
हामीले पञ्चे बाजा र फुलमालाले चाहिँ यहाँहरूलाई स्वागत गर्छौँ। त्यसपछि गएर हामीले हाम्रो स्थानमा लान्छौँ। त्यहाँ लैसकेपछि हामीले बनाएको परिकारहरू खासमा हामीले मटनको भुटुवाहरू दिन्छौँ र मटनहरू दिन्छौँ र उहाँहरूलाई मकै भट्ट, यहाँको उत्पादन मकै भट्ट, यहाँको उत्पादन सलादहरू, मुला, काँक्रा, गाजरहरू, अनि अर्को कुरा यहाँहरूलाई दिने भनेको अचारहरू, यहाँकै चिजबाट बनेको, यहाँकै चिजबाट बनेको पतना भयो, तिमुर भयो, मिसाको, टमाटरको चटनीहरू दिन्छौँ र यहाँहरूलाई चाहिँ यहीँ उत्पादन भएको चाहिँ खानेकुराहरू पनि दिन्छौँ।
होमस्टे सञ्चालन भइसकेपछि यहाँ हामीले विशेष गरी अर्ग्यानिक खानाहरू मात्र यहाँ हामीले खुवाउने गर्छौँ, जुन कि यहीँको उत्पादन भएका सबै सामानहरू यहीँ हुन्छ। यहीँकै खसी बोकाहरू बिक्री भइराखेको छ, किसानहरूले त्यताबाट आम्दानी लिनुभएको छ। यहीँ उत्पादन भएका सागसब्जीहरू र यहीँ उत्पादन भएका लोकल कुखुराका भालेहरू पनि यहीँ प्रयोग हुन्छ, जसले गर्दा किसानहरू उता उत्पादन गरेर आम्दानी लिइराख्नु भएको छ।
ढोलीमारा गाउँलाई होमस्टेको विकाससँगै पूर्वाधार विकास, सुरक्षित वातावरण, गुणस्तरीय सेवा, प्रचार प्रसार, रैथाने खाना, स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धन र वनस्पतिहरू चिनाउने गरी उद्यान निर्माण गर्न सके आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकको आकर्षणको गन्तव्यको रूपमा विकास गर्न सहयोग पुग्नेछ।